बुद्ध जन्मस्थल लुम्बिनीमा थुक्छे छोइलिङ मोनाष्ट्री गुम्बाको शुक्रबार एक कार्यक्रमका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको छ। गुम्बाको शिलान्यास गर्दै पूर्व राष्ट्रपति भण्डारीले बुद्ध जन्मस्थल लुम्बिनी अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र बन्दै गएको बताउनु भएको छ। उहाँले नेपालको ऐतिहासिक, सांस्कृतिक तथा आध्यात्मिक पहिचानलाई लुम्बिनीले विश्व मञ्चमा अझै मजबुत बनाएको जोड दिनुभयो। उहाँले यसको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसार गर्नु सम्पूर्ण नेपालीको कर्तव्य भएको उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बौद्ध दर्शनको उद्गम स्थल भएको बताउँदै बौद्ध शिक्षा र बौद्ध दर्शनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा रहेको लुम्बिनीको विकास गर्नुपर्ने जोड दिनुभयो। उहाँले विश्वभरिका बौद्ध मार्गीहरूको आस्थाको केन्द्रको रूपमा रहेको लुम्बिनीको अध्ययन, अनुसन्धान तथा आध्यात्मिक साधनाका लागि उत्कृष्ट संरचनाको आवश्यकता भएको बताउनु भएको छ। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयको विकासका लागि थप साधन स्रोत सहितका संरचनाहरू सम्पन्न गरी विकास गर्नुपर्ने आवश्यकता भएको उल्लेख गर्दै बौद्ध शिक्षा दर्शनको प्रमुख केन्द्रको रूपमा स्थापित गर्न सके मात्र लुम्बिनीमा धार्मिक पर्यटन प्रवर्धन गर्न सकिने बताउनु भएको छ। उहाँले लुम्बिनी विकास कोषले तयार पारेको गुरु योजनाको कार्यान्वयन गरेर यहाँको पुरातात्विक सांस्कृतिक पक्षको सम्वर्धन र पर्यटन प्रवर्धनमा योगदान गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। उहाँले लुम्बिनीमा यस्ता प्रकारका गुम्बा तथा विहारको संरचनाले लुम्बिनीको शैक्षिक र आध्यात्मिक गरिमा अभिवृद्धिमा थप योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। भण्डारीले भैरहवामा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ सुचारू गर्नका लागि पूर्वाधार विकासका साथै नीतिगत, व्यवस्थापकीय तथा प्राविधिक सुधारका लागि यथाशीघ्र पहल गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्नुभएको छ। उहाँले विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालन गर्न सके मात्र लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटन तथा व्यापारिक केन्द्रको रूपमा विकास गर्न सकिने जोड दिनुभयो। यस्तै गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनीमा थप गुम्बा निर्माण हुन लागेको र यसले बुद्धका उपदेशहरूलाई विश्व जगतमा फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उहाँले शिलान्यास गरिएको गुम्बालाई समयमै सम्पन्न गर्न सुझाव दिँदै शान्तिका अग्रदूत गौतम बुद्धको सन्देशलाई विश्वभर प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले लुम्बिनी क्षेत्रमा मास्टर प्लान अन्तर्गत 42वटा प्लटमा विभाजित गरी विभिन्न सङ्घ संस्थालाई दिएको बताउँदै गुम्बाहरू मास्टर प्लान अनुसार अगाडि बढ्न नसकेको गुनासो गर्नुभयो।
आज लुम्बिनी यस क्षेत्रभित्र विशेष गरेर मास्टर प्लान अन्तर्गत जुन 42वटा प्लटमा हामीले यसलाई विभाजित गर्यौं र विभिन्न सङ्घ संस्थाहरूलाई को नाममा हामीले दिने काम पनि गर्यौं। तर विडम्बना आज धेरै कामहरू मास्टर प्लान अनुरूप अगाडि बढ्न सकिराखेका छैनन्।
उहाँले लुम्बिनी गुरु योजनाभित्र कतिपयले जग्गा ओगट्ने गरेको तर गुम्बाको काम नगर्ने गरेको पाइएकोले त्यस्तो प्रवृत्तिलाई नियन्त्रण गर्न आग्रह गर्नुभएको छ। यस्तै गरी लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साखेले लुम्बिनी क्षेत्रमा केन्जो टाङ्गेले डिजाइन गरेको मास्टर प्लान अन्तर्गत वेस्ट मोनास्ट्री जोनमा गुम्बा थप्न लागेको बताउनु भएको छ। उहाँले लुम्बिनीमा अन्य बौद्ध गुम्बा र विहारहरू केही बनिसकेको र केही बन्ने अवस्थामा रहेको बताउँदै थुक्छे छोइलिङ गुम्बा बनाउन लागेको उल्लेख गर्नुभयो। उहाँले लुम्बिनीको समग्र विकासका लागि लुम्बिनी क्षेत्रभित्र 42वटा प्लटहरूमा विभिन्न बौद्ध सम्प्रदायहरूका विशेष गुम्बाहरू रहने बताउनु भएको छ।
लुम्बिनी बुद्ध जन्मस्थल, त्यसरी नै भारतमा बुद्धगया छ, सारनाथ छ, कुशीनगर छन्। तर भारतका ती संवेदनीय स्थानहरूमा त्यहाँको सरकारले यसरी मास्टर प्लान बनाएर हैन यो बौद्ध स्थललाई चाहिँ विकास गर्ने सोच त्यो बेला बनाएनन्। तर नेपाल सरकारले त्यो बेला हैन उठान्तको भ्रमणपछि यो ठाउँमा मास्टर प्लान बनाएरै हामीले चाहिँ नि बुद्ध भूमिलाई विकास गर्ने भनेर मास्टर प्लान बनाइयो र केन्जो टाङ्गेले बनाउनु भएको मास्टर प्लानमा हामी आज विभिन्न बौद्ध सङ्घ संस्थाहरू, विभिन्न मुलुकका बौद्ध विहारहरू यहाँ निर्माण भइसकेका छन्। विहार निर्माण क्रममा छ र यो नयाँ एउटा थुक्छे छोइलिङ मोनास्ट्री हामी बनाउँदैछौँ। र यी विहारहरू, गुम्बाहरू निर्माण गर्नुको अर्थ केन्जो टाङ्गेको अर्थमा भन्ने हो भने मात्र एउटा रिचुअल्सको लागि होइन, एउटा परम्परागत धान्नको लागि मात्र होइन। यहाँ आउने जति पनि पर्यटकहरू छन्, तीर्थयात्रीहरू छन् वा चाहिँ घुम्न आउने व्यक्तिहरू छन्, उनीहरू लुम्बिनी बुद्ध जन्मस्थलमा आउँदाखेरि त्यो मर्म बुझोस्। बुद्ध जन्मस्थलमा जानुभन्दा अगाडि उनीहरूले बुद्धको उपदेश, बुद्धको ज्ञान चाहिँ प्राप्त गरोस्। त्यसपछि मात्रै बुद्ध जन्मस्थलमा जाँदाखेरि त्यो भित्री आकांक्षा, भित्री चाहिँ इमोसन होइन, त्यो जागृत भएर अनि बुद्ध जन्मस्थलमा पुगोस् भनेर केन्जो टाङ्गेले एउटा 42वटा यो प्लटहरू चाहिँ मा चाहिँ बुद्ध गुम्बाहरू निर्माण गर्ने चाहिँ स्थान छुट्याउनु भएको छ।
उहाँले लुम्बिनीमा आउने पर्यटक तथा तीर्थयात्रीहरूलाई बुद्धको ज्ञान र उपदेश दिनका लागि यो गुम्बाको डिजाइन बनाउन लागि जोड दिनुभयो। उहाँले गुरु योजना सम्पन्न गर्नका लागि जग्गा दिँदा समेत त्यसलाई कतिपयले ओगटेर गुम्बा निर्माण नगरेको गुनासो गर्नुभयो। उहाँले लुम्बिनी विकास कोषले गुरु योजना सम्पन्न गर्नका लागि लागिरहेको अवस्थामा गुरु योजनाको अङ्गको रूपमा रहेको बिहार गुम्बाहरू सम्पन्न नभएमा गुरु योजना नै अपूर्ण हुने बताउनुभयो। उहाँले लुम्बिनीमा गुम्बा र बिहार बनाउने भनेर धेरै जग्गा ओगटेर बसेका तर निर्माण नगरेकाले लुम्बिनीमा प्रोजेक्ट देखाएर विदेशमा चन्दा सङ्कलन गर्ने गरेको बताउँदै अब त्यसरी जग्गा मात्रै ओगट्ने परिपाटीलाई निरुत्साहित गर्न लुम्बिनी विकास कोषले कदम चालिसकेको बताउनु भएको छ। उहाँले लुम्बिनीको गुरु योजनाका कामहरू सम्पन्न गरेर अगाडि बढ्ने जोड दिनुभयो। उहाँले लुम्बिनीको सरसफाई लगायत यहाँका रीतिरिवाज झल्कने हिसाबले काम गर्न र लुम्बिनीको समग्र विकासका लागि तीनै तहका सरकारलाई पहल गर्न आग्रह गर्नुभएको छ। गुम्बाको शिलान्यास कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे, लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजन, थुक्चे छोइलिङ गुम्बा धर्मचक्र महावीरका अध्यक्ष छिरिङ जाङबु तामाङ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। हिमाली बौद्ध गुम्बाको आकारमा 3 वर्षभित्र सम्पन्न गर्ने योजना अनुसार शिलान्यास गरिएको लुम्बिनी विकास कोषका महासचिव बाबुराजा श्रेष्ठले बताउनुभयो। शिलान्यास समारोहमा पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल श्रेष्ठ, लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई, कोषका कार्यकारिणी सदस्य श्याम रोका, राजेश साखे, वरिष्ठ निर्देशक ज्ञानिन राई, लुम्बिनी होटल संघ नेपालका अध्यक्ष गोविन्द गेवाली लगायतको सहभागिता रहेको थियो। लुम्बिनी गुरु योजनाभित्रको पश्चिम खण्डको 14 नम्बरको प्लटमा गुम्बा निर्माण सुरु गरिएको हो।